सम्पूर्ण उम्मेद्वारहरूलाई खडा गर्नुहोस्, उहाँहरूलाई सार्वजनिक बहसमा उतार्नुहोस् र सम्पूर्ण मतदाताहरूले उहाँहरूलाई एउटै प्रश्न गर्नुहोस्, यो हाम्रो वडा कार्यालय भनेको सम्पूर्ण जनताहरूको सम्पत्ति संरक्षण गर्ने थलो हो, यसको संरक्षण तपाईँहरूबाट सम्भव छ कि छैन भनेर म सम्पूर्ण चाहिँ हाम्रा प्रतिस्पर्धी उम्मेद्वारहरूलाई भन्न चाहन्छु, सार्वजनिक बहस चलाउन चाहन्छु, जवाफ दिन्छु र उहाँहरूको चाहिँ व्यक्तिगत पृष्ठभूमि के छ, मेरो व्यक्तिगत पृष्ठभूमि के छ, उहाँहरूको सामाजिक पृष्ठभूमि के छ, मेरो के छ, उहाँहरूको चाहिँ व्यक्तिगत पृष्ठभूमि लगायत नैतिक पृष्ठभूमिका कुराहरू छन्, आर्थिक पृष्ठभूमिका कुराहरू छन्। रहँदा युवाहरूलाई लक्षित गरेर हामीले विभिन्न ठाउँमा खेलकुद मैदानहरू बनाउनेछौँ। जस्तो चाहिँ 8 माइल डाँडा गाउँमा एउटा खेलकुद मैदान बनिरहेको छ, त्यो खेलकुद मैदानलाई राष्ट्रिय रूपमा राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउन हामीले पहल गर्नेछौँ। पुरै यो पुरानो जितपुर साबिक जितपुर 7 र 8 जुन नयाँ गाउँदेखि नयाँ गाउँ, डाँडा गाउँ, हाम्रो 1 नम्बर पुल भन्छ हाम्रो ठुला गाउँ, त्यो भेगलाई समेटेर हामीले अब तुरुन्तै सकेसम्म हामी केही दिनमै सार्वजनिक यातायात चलाउन हामी पहल गर्नेछौँ। यति बेला कमसेकम हामी जनतासँग एक महिना टाइम मागेका छौँ। एक महिनाभित्र हामीले यो ठाउँमा सार्वजनिक यातायात चलाउन सकेनौँ भने हामी जित्दा होस् अथवा हार्दा होस्, जित्दा हामी बरु काम गर्न सकेन राजीनामा दिन तयार छौँ, हार्दा पनि हामी अबदेखि राजनीति हामी गर्ने छैनौँ भने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। समग्र चितपुर फेदीको समग्र वडा नम्बर 3 को हरेक ठाउँमा पानीका स्रोतहरू छन्, जस्तो धाराहरू छन्, कुवाहरू छन्, जुन पानीका मूलहरू छन्, खोलाहरू छन्, त्यो सबैलाई हामीले सङ्कलन गरेर एक घर एक धारा नीति हामीले ल्याउनेछौँ। अगाडि नै भनिसकेका छौँ, एक घर एउटा घरमा कम्तीमा हामीले एउटा धारा चाहिँ वितरण गर्नेछौँ। असहाय वृद्ध वृद्ध महिलाहरूलाई विशेष कार्यक्रम ल्याउनेछौँ। जस्तो हामीले चाहिँ यो अघिल्लो 5 वर्षमा हामीले चुनाव जितिरहँदा हाम्रो वडालाई चाहिँ देशको सबभन्दा नमुना वडा बनाउनेलाई हाम्रो चाहिँ लक्ष्य हुनेछ, जसमा हामीले प्रविधि मैत्री, नागरिक मैत्री र विशेष गरी आर्थिक रूपमा आर्थिक पारदर्शिता हाम्रो प्रमुख लक्ष्य हुनेछ र हाम्रो आम नागरिकले वडा कार्यालयबाट पाउने सेवा सुविधा हाम्रो अरू समयमा भन्दा अरू वडाहरूभन्दा हामीले विशेष सजिलो सहज तरिकाले र सहज पहुँचको लागि हामीले विशेष पहल गर्नेछौँ। वडावासीले अब मेरो कुरा सुनिदिँदैन कि वडा कार्यालय भनेर चाहिँ त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। हामी त्यसलाई सहज रूपमा रातको 12 बजे होस् या दिनको 12 बजे होस् या घाम होस् पानी होस् केही नभनिकन हामी जनताको घर दैलोमा सेवा पुर्याउन हामी प्रतिबद्ध छौँ।
जितिरहँदाखेरि।
चिन्हसहित हाम्रो वडामा पाँचैवटा वडा अध्यक्षसहित 4जना सदस्य कलम चिन्हबाट चाहिँ चुनाव चिन्ह लिएर उठ्नुभएको छ। सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई कलम चिन्हमा मतदान गरेर हाम्रो हरिशरण दाई एउटा युवा, जागरुक, सबै कुरामा चाहिँ सक्षम युवालाई चाहिँ चुनाव जिताउनलाई चाहिँ हामी पछि लाग्दैछौँ भन्ने एउटा प्रतिबद्धता हामी यो टोलवासीको तर्फबाट प्रतिबद्धता जाहेर गर्छौँ।
सम्पूर्ण उपस्थित जनसमुदायहरू, म तार्केश्वर नगरपालिकाको वडा नम्बर 3 को संयुक्त गठबन्धन नेकपा एकीकृत माओवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको वडा अध्यक्षको उम्मेदवार हरिशरण घिमिरे यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म यहाँहरू समक्ष केही प्रतिबद्धताहरू पनि व्यक्त गर्न चाहन्छु। आज औपचारिक रूपमा हामीले पहिलो दिन यस डाँडा गाउँलाई लिएका छौँ। डाँडा गाउँलाई हामीले किन लिएका छौँ भने हाम्रो पहिलो प्राथमिकतामा तपाईँहरूको चाहिँ डाँडा गाउँ पर्नेछ। यसमा पनि हामीले पहिलो प्राथमिकता खानेपानी, त्यसपछि हाम्रो खेलकुद मैदान जुन बन्दैछ यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलकुद मैदान बनाउनलाई विशेष पहल गर्नेछौँ। र दोस्रोमा हामीले जुन बाटो छ अहिले हाम्रो यहाँ जुन हामी आउँदा पनि धेरै अप्ठ्यारो महसुस गरेका छौँ, यो बाटोलाई हामीले स्तरोन्नति गरेर हाम्रो हिउँद बर्खा जुनसुकै बेला पनि हामीले सवारी साधन निर्बाध रूपमा सञ्चालन गर्न पाउने व्यवस्था गर्नेछौँ। र अर्को तत्कालै गर्नुपर्ने भनेको हामी निर्वाचित भइरहँदा सबभन्दा सम्म सार्वजनिक यातायात चलेको छैन, त्यसको एक महिनाभित्र हामीले सार्वजनिक यातायात गर्न चाहन्छौँ। र अर्को कुरा, यहाँ अधिकांश जनसमुदायहरू कृषिमा निर्भर हुनुहुन्छ। तपाईँहरूलाई अत्याधुनिक कृषि प्रणालीमा हामी सरिक गराउनेछौँ र व्यावसायिक कृषि पनि हामी तपाईँहरूलाई गर्नको लागि उत्प्रेरित गर्नेछौँ। र म आफै पनि स्वयं कृषिमा एउटा संलग्न भएको युवा, तपाईँहरूलाई जुन युवा स्वरोजगारका कुराहरू जुन तपाईँहरूले वैदेशिक रोजगारमा भौतारिरहनु भएको कति हामीले देखेका छौँ, विदेश जान पर्दैन, यहाँ केही गर्न सकिन्छ भन्ने भावनाका साथ तपाईँहरूलाई म युवा स्वरोजगार कार्यक्रममा पनि विशेष उपस्थित गराउनेछु। र बाँकी कुराहरू तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूका योजनालाई हामीले अगाडि राखेर हाम्रा योजना र तपाईँहरूका योजनालाई संयुक्त रूपमा मिलाएर हामी यो डाँडा गाउँलाई नमुना गाउँ बनाउनलाई चाहिँ दिनरात खट्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। र हाम्रो सम्पूर्ण टिम 5जनाको टिमलाई कलम चिन्हमा मतदान गरी हाम्रो वडामा तपाईँहरूले अत्याधिक मतले विजय गराउनु हुनेछ भन्ने आशा पनि गरेको छु। र नगरपालिकाको हकमा मेयर हाम्रो नेकपा एकीकृत समाजवादीको उम्मेद्वार लवकुमार बस्नेत हुनुहुन्छ र उपमेयरमा माओवादी केन्द्रका उम्मेद्वार कमरेड धनलाल महर्जन हुनुहुन्छ। उहाँहरूसहित सातैजनालाई।
अत्याधिक मतले विजय गराउनु भएको खण्डमा हामी यहाँहरूको सम्पूर्ण आशा र भरोसाको जुन केन्द्र हामीलाई ठान्नुभयो भने हामी सम्पूर्ण रूपमा यहाँहरूको विकास निर्माणदेखि सम्पूर्ण कुरालाई हामी पूर्ण रूपमा एउटा नमुना गाउँ बनाउन सक्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बाँकी कुराहरू केही आयो भने पछि फेरि भन्नेछु। धन्यवाद। लाल सलाम।
5जना र नगरपालिकाका मेयर र उपमेयर सहित बाबुकुमार बस्नेत, माओवादी केन्द्रबाट धनलाल महर्जनज्यू र यस वडाका वडा अध्यक्ष हरिशरण घिमिरेज्यू र म आफै ऋषिराम अधिकारी, सुभाष अर्याल र लक्ष्मी परियार र सुशीला कतिले यी 7जनाको टिमलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम सुभाष अर्याल। म चाहिँ लामो समयदेखि माओवादी केन्द्रमा आबद्धित छु। अहिले चाहिँ हाम्रो समाजवादी, नेकपा समाजवादी र माओवादीको चाहिँ गठबन्धनमा चाहिँ हामी तारकेश्वर नगरपालिकाभित्र चाहिँ चुनावमा प्रतिस्पर्धा गर्न गइरहेका छौँ र हाम्रो चाहिँ टिम चाहिँ अलिकति अरूभन्दा अलिकति हामी चाहिँ काहीँ केही गर्छौँ भन्ने चाहिँ हामीलाई त्यो एउटा कन्फिडेन्स छ, किनभने हामी अरू जो उम्मेदवारहरू अरूले उठाएका छन् उनीहरूको पृष्ठभूमि सबै हेर्दाखेरि चाहिँ अब राजनीतिक नभइकन अलिकति भोट कलेक्सन गर्ने उद्देश्यले मात्र उहाँहरूले चाहिँ उम्मेदवार दिनुभएको छ भने हामीले चाहिँ अलिकति लामो समयदेखि राजनीति समाजसेवामा लागेकै मान्छेहरूलाई चाहिँ मिलाएर एउटा टिम, राम्रो टिम बनाएको छौँ। राम्रो टिम बनाएपछि त्यसको रिजल्ट पनि राम्रै आउँछ र हामीले चाहिँ पार्टीको हाम्रो नीति पनि अलिक पिछडिएको दबिएको क्षेत्रलाई चाहिँ उठाउने भएको हुनाले हामीले चाहिँ पहिलो चाहिँ घर दैलो सुरुवात पनि डाँडागाउँ अलिकति हाम्रो तारकेश्वर नगरपालिकाभित्र हामीले पहिलेदेखि हाम्रो अलिकति आवाज चाहिँ कम थियो, तर हामीले सधैँ आवाज उठाइरहन्थ्यौँ। हाम्रो क्षेत्रगत हिसाबले पनि जितपुरको भूगोल ठुलो छ, त्यहाँमध्ये पनि 7 र 8 चाहिँ एउटा वडाभन्दा पनि अरूले पाउने बजेटभन्दा हामीलाई केही कम्पेन्सेसन चाहिन्छ भनेर हामीले पहिलेदेखि आवाज उठाउँथ्यौँ। त्यो कुरा चाहिँ आउने 30 गतेको चुनावमा हामी चुनिएर गयौँ भने त्यो आवाज चाहिँ अझ बलियो भएर आउने र त्यो यहाँको मूलभूत समस्याहरूलाई चाहिँ जस्तो यातायातको कुरा छ, यातायातको कुरामा हामीले नगर यातायात सञ्चालन गर्ने भनेर हामीले प्रतिबद्धता गरेका छौँ। त्यो कुरालाई हामीले एक महिनाभित्र गर्छौँ भने अर्को खेलकुदको कुरा चाहिँ अब सम्भवतः आज भोलि हाम्रो राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू चाहिँ अब हाम्रो एरियामा चाहिँ केही जग्गा छ भने म चाहिँ केही बजेट हालिदिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ उहाँले। त्यो चाहिँ अब हामीलाई चाहिँ यहाँ जमिन छ भन्ने कुरा चाहिँ अब जानकारी अब आएको छ 3-4।
नमस्कार दर्शक श्रोताहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज 24 ग्यालेक्सी। सदाझैँ आज पनि हामीले बहसकै चर्चामा तारकेश्वर नगरपालिका 3 का यही आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठबन्धनसँगै तारकेश्वर नगरपालिका 3 का अध्यक्ष उम्मेदवारलाई आज हामीले बहसको चर्चामा ल्याएका छौँ। हेरौँ यहाँको चुनावी स्थिति के कस्तो छ र यहाँको स्थानीयलाई अध्यक्षको पदमा आइरहँदाको अवस्थामा स्थानीयहरूलाई कस्तो सपोर्ट मिल्नेछ भन्ने कुरा तपाईँहरूलाई आज हामीले लाइभ टेलिकास्ट गर्ने नै छौँ। हेर्नुहोस् पुरा भिडियो। न्युज 24 ग्यालेक्सीमा तपाईँलाई स्वागत छ हरिशरणज्यू।
धन्यवाद।
अहिले स्थानीयको यो निर्वाचनमा तारकेश्वर 3 मा एकदम तपाईँहरूको पार्टीको एकदम रौनक देखिरहेको छ। तपाईँलाई यो पार्टीमा तारकेश्वर 3 वडामा अध्यक्ष उम्मेदवार हुनुभयो, यसको कारण चाहिँ मलाई अलिकति बताइदिनु न। तपाईँ आउँदाखेरि, तपाईँ अध्यक्ष जितेर आउँदाखेरिको अवस्थामा तारकेश्वर 3 मा चाहिँ कस्तो भूमिका वहनुहुन्छ त्यो अलिकति बताइदिनु न।
अहिलेको अवस्थामा देशको अथवा समग्र हाम्रो वडाको परिवर्तन गर्नको लागि युवा यति असाध्यै खाँचो छ। जुन युवाले जे कुरा भोगेको हुन्छ अहिलेको जुन पिँढीमा त्यो सबै कुरा उसले जानेको हुन्छ। उसले एउटा युवालाई लक्षित, वृद्ध वृद्धालाई लक्षित र महिलालाई लक्षित गरेर आफ्ना कार्यक्रमहरू ल्याउन सक्छ भन्ने हिसाबले म आफ्नो सबै कुरा छोडेर र मेरो व्यक्तिगत जीवन पनि छोडेर यो वडा परिवर्तन गर्नको लागि यो वडाको एउटा हाम्रो पार्टीको वडा अध्यक्षको उम्मेदवार भएर मैदानमा उत्रेको छु।
तारकेश्वर 3 मा अध्यक्ष हुनुभन्दा अगाडि नि पहिला एउटा भिजन त तपाईँको एउटा आधार चाहियो होइन, एउटा भिजन कस्तो भिजन बनाएको छ, कार्यक्रमहरू कस्तो बनाउनु भएको छ, तपाईँहरूको पार्टीले कस्तो कार्यक्रम बनाएको छ त?
हामीले समग्र वडा नम्बर 3 का जनताको ठाउँ विशेष र क्षेत्र विशेष आफ्ना आफ्नै खालका समस्या छन्, त्यो सबै समस्यालाई समेटेर हामीले एउटा प्रतिबद्धता पत्र बनाएका छौँ।
त्यो हामीले छिट्टै नै हाम्रो सम्पूर्ण जनताको घर घरमा पुर्याउनेछौँ। मुख्य गरी खानेपानीको लागि हामीले एक घर एक धारा नीति लिएका छौँ, जसको लागि हामीले स्थानीय स्रोतलाई सङ्कलन गरेर स्थानीय स्रोतलाई व्यवस्थितसँग खानेपानी एक घर एक धारा बनाउने हाम्रो लक्ष्य छ।
तपाईँले एक धारा भन्नुभयो, यातायातको पनि कुरा अलिकति अलिक जोडौँला त्यो कुरा। तार्केश्वर नगरपालिका 3 विगत 50 सालदेखि यता यो ठाउँ एकदम कुरूपै देखिएको छ, किनभने जति प्रतिनिधिहरू आए सबैजनाले जति काम गरेर आउँछु भने काम एउटा नै गरेनन्, कुरूपै छ हाम्रो तार्केश्वर नगरपालिका। तपाईँ आउँदाखेरि चाहिँ तार्केश्वर नगरपालिका कति फरकपना बनाउन सकिन्छ र यहाँको स्थानीयलाई कतिको सहजता दिन सक्नुहुन्छ तपाईँहरूको पार्टीले अथवा तपाईँलाई वडा उम्मेदवार जिताएर ल्याएको अवस्थामा?
मैले नेतृत्व दिइरहँदा हाम्रो वडालाई स्वच्छ हराभरा बनाउनलाई हामी प्रयत्न गर्नेछौँ। जस्तो अहिले वन जङ्गलको जुन हाम्रो काठको अधिकांश जग्गा प्लटिङ भएका छन्, जसले गर्दा हिउँदको समयमा सबै धुलो उठ्छ र बर्खाको समय हिलो हिलो हुन्छ। हामीले यातायात साधन पनि सुचारू गर्न पाउँदैनौँ र पैदल हिँड्दा पनि हामीलाई धुलो र हिलोले असाध्यै समस्या बनाएको छ। हामीले त्यो सम्पूर्ण ठाउँमा वृक्षारोपण गर्ने, हराभरा बनाउने र यो हाम्रो जुन अहिले चाहिँ भएको गैर कानुनी प्लटिङलाई पनि हामी सकेसम्म त्यसलाई रोक्ने प्रयत्न गर्छौँ।
तपाईँलाई कृषक हरिशरण भनेर चिनिन्छ यहाँको स्थानीयहरूले होइन? अब तपाईँ यहाँ अवस्थामा आउँदाखेरि तपाईँलाई कृषकपट्टि मात्रै ज्ञान भएको अवस्था हो कि अब यहाँको छ नि पर्यटन क्षेत्रहरू, यहाँका जङ्गलहरू विभिन्न फनारी भएको देखिन्छ, प्लटिङ गरेर जग्गाहरू एकदम नाश गरिएको अवस्था देखिन्छ। अब तपाईँ आउँदाखेरिको अवस्थामा यहाँको सम्पदा सूचीहरू कसरी फरकपन बनाउन सक्नुहुन्छ होइन? यहाँको भौतिक भूमि आधारलाई कसरी चेन्जेस ल्याउन सक्नुहुन्छ?
हामीले वडाको नेतृत्व दिइरहँदा हामीले हाम्रो यस वडालाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिरहेका छौँ। हाम्रो भ्यू टावरबाट हामीले जुन हाम्रो सुरु हुन्छ भ्यू टावरबाट तिन पिप्ले हुँदै भुवनेश्वरी, भुवनेश्वरीबाट पाँचमाने, पाँचमानेदेखि ताकेश्वरसम्मको लागि हामीले छोटो दूरीको पदमार्ग बनाउन लागेका छौँ, जो चाहिँ उपत्यकामा रहेको सबभन्दा राम्रो र सबभन्दा छोटो धार्मिक पदयात्रा हुनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यो मुखले मात्र हो कि कामले पनि गर्नुहुन्छ तपाईँहरूले?
हामी सुरुमा जब हामी निर्वाचित हुन्छौँ पहिलो बजेटमै हामीले यसलाई सम्बोधन गर्छौँ।
अहिले हामीले देख्यौँ, हामी स्थानीयको घर घरमा पनि गयौँ, हामीले भिडियोमा पनि तपाईँहरूलाई त्यो अगाडि देखाउने छौँ। जनताको अहिले एकदम स्थानीयहरूको त्यही माहौल अलिकति यातायातमा पनि भएन, खानेपानी पनि भएन भन्ने कुराहरू एकदम जनताको एकदम गुनासो गरिरहनु भएको छ। अब यसको लागि तपाईँहरूले कस्तो सहजता अपनाउनुहुन्छ? जनतालाई अब कसरी यातायातको सुविधा कसरी गरिदिनुहुन्छ र खानेपानीको सुविधा कसरी गर्नुहुन्छ तपाईँहरूले?
म पहिला यातायातलाई जोड्न चाहन्छु। यातायात हाम्रो अहिले एउटा बेल्ट पुरै यो पुरानो जितपुर साबिक जितपुर 7 र 8 जुन नयाँ गाउँदेखि नयाँ गाउँ, डाँडा गाउँ, हाम्रो 1 नम्बर पुल भन्छ हाम्रो ठुला गाउँ, त्यो भेगलाई समेटेर हामीले अब तुरुन्तै सकेसम्म हामी केही दिनमै सार्वजनिक यातायात चलाउन हामी पहल गर्नेछौँ। यति बेला कमसेकम हामी जनतासँग एक महिना टाइम मागेका छौँ। एक महिनाभित्र हामीले यो ठाउँमा सार्वजनिक यातायात चलाउन सकेनौँ भने हामी जित्दा होस् अथवा हार्दा होस्, जित्दा हामी बरु काम गर्न सकेनौँ भने राजीनामा दिन तयार छौँ, हार्दा पनि हामी अबदेखि राजनीति हामी गर्ने छैनौँ भने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अर्को खानेपानीको कुरा आयो। खानेपानी हामीसँग प्रशस्त मूलहरू छन्, प्रशस्त चाहिँ हामीसँग पानीका स्रोत छन्, त्यसलाई व्यवस्थापन गर्न नसकेको अवस्था हो। हाम्रो समग्र चितपुर फेदीको समग्र वडा नम्बर 3 को हरेक ठाउँमा पानीका स्रोतहरू छन्, जस्तो धाराहरू छन्, कुवाहरू छन्, जुन पानीका मूलहरू छन्, खोलाहरू छन्, त्यो सबैलाई हामीले सङ्कलन गरेर एक घर एक धारा नीति हामीले ल्याउनेछौँ। अगाडि नै भनिसकेका छौँ, एक घर एउटा घरमा कम्तीमा हामीले एउटा धारा चाहिँ वितरण गर्नेछौँ।
तपाईँले यातायातको कुरा गरिरहँदाको अवस्थामा यातायातको विगत 50 सालदेखि यता गाडी चलाउने, एक महिनामा चलाउने, दुई महिना चलाउने, फेरि बन्द भएको कुराहरू धेरै छन्। अब तपाईँहरूले अहिले गाडी कसरी चुनावको लागि मात्र हाल्ने योजना बनाउनु भएको कि होइन, चुनावपछि पनि हाम्रो पार्टी नआए पनि अब हाम्रो पार्टी आए पनि अवस्थामा गाडी चाहिँ सधैँभरि गुड्ने अवस्था के कसरी बनाउनु भन्नुभयो? चुनावको लागि मात्र हाल्ने खोज्नु भएको कि होइन स्थानीयलाई सधैँको लागि सुविधा दिनु खोज्नु भएको?
सार्वजनिक यातायात भनेको जनतालाई सधैँ प्रत्येक दिन चाहिन्छ, सधैँलाई चाहिन्छ। हामीले चुनावलाई लक्षित गरेर गरेका होइनौँ। हामीले जनताका समस्या जसरी हामीले हाम्रो अगाडि देख्यौँ, यसलाई हामीले सम्बोधन गर्नको लागि चाहिँ तुरुन्तै चाहिँ सार्वजनिक यातायात सुचारू गर्नु खोजेको हो। यो चाहिँ सधैँ चल्छ, कुनै दिन बन्द भयो भने पनि त्यो कारण खोजेर हामी तुरुन्तै त्यसलाई सुचारू गर्छौँ। हामी नेतृत्वमा आइरहँदा हामीले हाम्रो वडाको जुन हाम्रो वडा समग्र वडाको शैक्षिक रूपान्तरण, यो स्वास्थ्य रूपान्तरण र समग्रमा यो महिला सशक्तिकरणको कुरा पनि हामी अगाडि ल्याउनेछौँ। जस्तो अहिले हाम्रो वडाहरूमा सार्वजनिक विद्यालय र जुन निजी विद्यालयको जुन दूरी छ, पढाइको जुन दूरी छ, हामीले हाम्रो वडामा रहेका सबै विद्यालयहरूको पढाइलाई एकरूपता ल्याउनेछौँ, जसको लागि हामीले नर्सरीदेखि नै सार्वजनिक विद्यालयमा इङ्ग्लिस मिडियमको पढाइ सुरु गर्नको लागि विशेष पहल गर्नेछौँ। र सरकारी विद्यालयहरूमा हामीले हाम्रो जुन वडामा हामी आइरहँदा पहिलो बजेटमै यो डिजिटल बोर्ड भन्ने जुन कुरा डिजिटल प्रविधिबाट कक्षा सञ्चालन गर्ने प्रविधि पनि हामी सुरुवात गर्नेछौँ।
समाजवादी पार्टीलाई अहिले स्थानीयले हेर्दाखेरि एकदम यहाँको माहौल त्यही तपाईँले नै जिताउनु पर्छ र तपाईँकै पार्टीलाई जिताउनु पर्छ भन्ने माहौल एकदम तातेको अवस्था छ। तपाईँले अर्को दोस्रो पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ, दोस्रो उम्मेदवारहरूलाई?
म वास्तवमा भन्नुपर्दा हाम्रो तार्केश्वर नगरपालिका वडा नम्बर 3 का मतदातालाई एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो वडाको कुनै एउटा भागमा सम्पूर्ण उम्मेदवारहरूलाई खडा गर्नुहोस्, उहाँहरूलाई सार्वजनिक बहसमा उतार्नुहोस् र सम्पूर्ण मतदाताहरूले उहाँहरूलाई एउटै प्रश्न गर्नुहोस्, यो हाम्रो वडा कार्यालय भनेको सम्पूर्ण जनताहरूको सम्पत्ति संरक्षण गर्ने थलो हो, यसको संरक्षण तपाईँहरूबाट सम्भव छ कि छैन भनेर म सम्पूर्ण चाहिँ हाम्रा प्रतिस्पर्धी उम्मेदवारहरूलाई भन्न चाहन्छु, सार्वजनिक बहस चलाउन चाहन्छु र उहाँहरूलाई जनताहरूले प्रश्न गर्नुहुनेछ र जनताहरूको प्रश्नको जवाब उहाँहरूले पनि दिनुहुनेछ र मैले पनि दिनेछु। उहाँहरूले कस्तो खालको प्रश्नको जवाब दिनुहुन्छ, मैले कस्तो खालको प्रश्नको जवाब दिन्छु र उहाँहरूको चाहिँ व्यक्तिगत पृष्ठभूमि के छ, मेरो व्यक्तिगत पृष्ठभूमि के छ, उहाँहरूको सामाजिक पृष्ठभूमि के छ, मेरो के छ, उहाँहरूको चाहिँ व्यक्तिगत पृष्ठभूमि लगायत नैतिक पृष्ठभूमिका कुराहरू छन्, आर्थिक पृष्ठभूमिका कुराहरू छन् र उहाँहरूलाई यो सम्पूर्ण कुराहरूमा जनताहरूले प्रश्न गर्नुहोस् र मलाई पनि गर्नुहोस्। त्यो प्रश्नको जवाब उहाँहरूले कसरी दिनुहुन्छ, मैले कसरी दिन्छु र जनताले मूल्याङ्कन गर्नेछन् कि कुन चाहिँ उम्मेदवारलाई जिताउँदाखेरि हाम्रो वडा सुरक्षित हुन्छ, हाम्रो वडाका वासीहरूको धन सम्पत्ति सुरक्षित हुन्छ। त्यो सम्पूर्ण कुरा म आम मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गरिरहँदा युवाहरूलाई लक्षित गरेर हामीले विभिन्न ठाउँमा खेलकुद मैदानहरू बनाउनेछौँ। जस्तो चाहिँ 8 माइल डाँडा गाउँमा एउटा खेलकुद मैदान बनिरहेको छ, त्यो खेलकुद मैदानलाई राष्ट्रिय रूपमा राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउन हामीले पहल गर्नेछौँ र हाम्रो वडाभरि रहेका विभिन्न ठाउँमा सार्वजनिक जग्गाहरू पहिचान गरी विभिन्न ठाउँमा बाल मैत्री, महिला मैत्री र वृद्ध वृद्ध मैत्री 4वटा उद्यानहरू बनाउनेछौँ, जसको लागि हामीले हाम्रो वडाको पहिलो बजेटमा नै सम्बोधन गर्नेछौँ र 4 ठाउँमा हामीले उद्यान बनाउनेछौँ। यति गरिरहँदा हामीले किसानहरूको लागि विशेष प्राथमिकता पनि दिएका छौँ। किसानहरूलाई, व्यावसायिक किसानहरूलाई जुन अहिले ब्याङ्कहरूसँग जुन ऋणहरूका कुराहरू छन्, ऋण लिनको लागि जुन ऋण किसानहरूलाई जुन आइडिया नभएर, जुन ज्ञान नभएर उहाँहरूले जुन झेल्नु परेको समस्या छ, त्यसका लागि पनि हामीले, म आफै स्वयं पनि व्यावसायिक किसान भएको हुनाले उहाँहरूको लागि सक्ने जुन उहाँहरूको लागि कसरी सहज हुन्छ त्यो ब्याङ्कको ऋणमा पहुँच पुर्याउनको लागि उहाँहरूलाई विशेष भूमिका खेल्नेछु। र युवाहरूको लागि हामीले खुल्ला ठाउँमा, सार्वजनिक ठाउँमा व्यायाम हलहरूको खुल्ला व्यायामहरूको पनि व्यवस्था गर्नेछौँ र ठाउँ ठाउँमा योग अभ्यासको लागि चाहिँ आवश्यक सामग्रीहरू पनि वितरण गर्नेछौँ।
जाँदा जाँदै लास्टमा हजुर एउटा सानो क्वेसन, तपाईँ आउँदाखेरिको अवस्थामा वडा नम्बर 3 मा तपाईँ उम्मेदवारी एकदम अध्यक्ष जितेर आउनुभएको अवस्थामा यहाँका वृद्धहरू, उमेर पुगेका वृद्धहरूलाई चाहिँ तपाईँले कस्तो सहजता दिन सक्नुहुन्छ त?
हामीले असहाय वृद्ध वृद्ध महिलाहरूलाई विशेष कार्यक्रम ल्याउनेछौँ। जस्तो हामीले चाहिँ यो अहिले हाम्रो अघिल्लो चाहिँ उसमा पनि हामीले चाहिँ यो वृद्ध मिलन चौतारी भन्ने हाम्रो चाहिँ वडा नम्बर 3 मा जुन रहेको छ, यस्तै खालका अन्य हामीले वडाको अरू ठाउँमा पनि हामी त्यसलाई राख्नेछौँ। विशेष गरी हामीले सार्वजनिक स्थानहरूमा अहिले जुन हाम्रो वडा नम्बर 3 मा बढ्दो सहरीकरणलाई लक्षित गर्दै केही ठाउँहरूमा सार्वजनिक शौचालयको व्यवस्था गर्ने र हामीले अब आउँदो 5 वर्षमा हामीले चुनाव जितिरहँदा हाम्रो वडालाई चाहिँ देशको सबभन्दा नमुना वडा बनाउनेलाई हाम्रो चाहिँ लक्ष्य हुनेछ, जसमा हामीले प्रविधि मैत्री, नागरिक मैत्री र विशेष गरी आर्थिक रूपमा आर्थिक पारदर्शिता हाम्रो प्रमुख लक्ष्य हुनेछ र हाम्रो आम नागरिकले वडा कार्यालयबाट पाउने सेवा सुविधा हाम्रो अरू समयमा भन्दा अरू वडाहरूभन्दा हामीले विशेष सजिलो सहज तरिकाले र सहज पहुँचको लागि हामीले विशेष पहल गर्नेछौँ। र हामीले वडामा चाहिँ हाम्रो चाहिँ नेतृत्व आइरहँदा हाम्रा वडावासीलाई कुनै पनि समस्याको लागि चाहिँ वडावासीले अब मेरो कुरा सुनिदिँदैन कि वडा कार्यालय भनेर चाहिँ त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। हामी त्यसलाई सहज रूपमा रातको 12 बजे होस् या दिनको 12 बजे होस् या घाम होस् पानी होस् केही नभनिकन हामी जनताको घर दैलोमा सेवा पुर्याउन हामी प्रतिबद्ध छौँ। र अर्को कुरा हामीले चुनाव जितिरहँदा प्रत्येक वृद्ध वृद्धहरूलाई अहिले वृद्ध भत्ताको लागि जुन ब्याङ्कमा धाउनु परेको छ, कहिले चाहिँ अब एकचोटि बाँड्दाखेरि वडा कार्यालयमा आउनुपर्ने अवस्था छ, हामी प्रत्येक घर घरमै लगेर वृद्ध भत्ता वितरण गर्ने पनि हामी त्यो प्रणाली पनि सुरु गर्नेछौँ।